दुईजना लाठी टेकेर जाँदै हुनुहुन्छ।
यता माथि त कहिले गएको छैन हौ त्यो।
पुगेर आउन त ल। ल बाजेहरू।
कुरा यता समस्या छ कि है।
हजुर।
अब यत्तिकै छोड्यो भने फुलको पनि सो हुँदैन, यसको यसलाई पनि मिलाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हामी फुल ठाउँ ठाउँमा चाहिँ पुतली राख्छौँ कि, बस्ने एकजना अनि पुतली हुन्छ पछाडि कि है, फोटो लिने।
हो, फोटो लिने होइन त?
अनि
हिँड्दाखेरि पनि अब अलिकति लडो भने नि असहज टाइपको थियो क्या भनौँ न। कम्प्लिटली टाली ब्लक लगाइदिइसक्नु भएको छ, लगाइदिइसक्ने त हामी नै हो, तर डोनरकर्ताहरू हुनुहुन्छ स्विजरल्यान्डबाट माइकल ईश्वर परियार सर, उहाँलाई धेरै धेरै धन्यवाद।
हो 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 हजुर।
Happy new year. त्यसपछि
बारी बोकेर त्यो नुनहरू लगेर नखाइ नहुने।
अँ।
तेल त ठिक ठिकै हो।
बाजु, एकखेप तपाईँको नाम भन्नु न। देखि आउनु भएको है?
धरान 15 स्यामचोक भन्दा पनि हुन्छ, मिलानचोक भन्दा पनि
ए।
ए ल, यो ठाउँ चाहिँ अब यस्तो राम्रो भएको छ, सबैजना नै रमाउनुहुन्छ होइन,
होइन, सबै राम्रो भयो। जे भए पनि हामीले अब खुसी लाग्यो।
हाल्नुहुन्छ यस्तो छ। भित्र चाहिँ नपसिदिनु होला भन्नुभएको छ। यहाँ घुम्न आउनेहरू चाहिँ एकदमै रुचाएर हेर्दै हुनुहुन्छ है, यस्तो छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क, BP park प्रवेशद्वार यो फ्लावर ब्रिजमा छु। र आज चाहिँ विशेष गरी यो ठाउँमा चाहिँ नयाँ नयाँ मान्छेहरू होइन आउनु भएको छ। आजसम्म तपाईँहरूलाई कहाँबाट होइन आउनु भएको छ, कस्तो छ अवस्था, आज चाहिँ 2025 होइन, न्यु इयर होइन, सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्दै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। यहाँ हाम्रो रोज गार्डन जाने बाटो, यो चाहिँ हाम्रो welcome cottage जाने बाटो। र चिसो चिसो थियो, अहिले चाहिँ यहाँ चाहिँ घमाइलो घाम आइसकेको छ र यस्तो छ होइन। अब म यहाँबाट आरा धरानसम्म जानेछु, यहाँको जानकारी दिँदै। ल, गाडी गाडीमा आउनु भएको छ आज चाहिँ। र यहाँ यतापट्टि बाइक पनि हेरौँ होइन, यहाँ यसले पनि कति आउनु भएको छ भन्ने कुराहरू थाहा पाइन्छ। ल, बाटोको अवस्था देखाउँदै जानेछु। हाम्रो यहाँ भित्र रहेको छ रोज गार्डन है, यस्तो छ रोजको अवस्था।
एउटा मेरो भ्लगमा ल्याउँछु कि,
ल, यस्तो यसरी। ल, बाहिरबाट पनि हेर्दै हुनुहुन्छ यहाँ, यसरी टिकटक बनाउँदै हुनुहुन्छ।
साथी टिना है, साह्रै बिजी छ आफ्नो भिडियो बनाउनुमा, भन्नु मलाई हेर्नु नि हेर्दैन।
हामी यहीँबाट
आज न्यु इयर हो,
जाँदैछौँ।
भेटेँ टिनासँग म हिँड्दैछु, अब कहाँसम्म पुग्दो रहेछु है।
हामी चाहिँ अब यहाँको होइन जानकारी दिँदै दिँदै जान्छौँ है। यस्तो चिसो थियो है। ल, अब हामी यहाँबाट जाउँ। यहाँ अगाडि जाँदै हुनुहुन्छ बाजेहरू है, दुईजना लाठी टेकेर जाँदै हुनुहुन्छ।
यता माथि त कहिले गएको छैन हौ त्यो।
पुगेर आउन त ल। ल बाजेहरू
बाजेहरू पनि घुम्नु आउनुभएको बाजे,
उहाँहरूलाई। ल, कहाँबाट बाजे?
धरान कति नम्बर?
ल
15।
15बाट आउनुभयो।
हजुर,
दुवैजना साथी साथी हो?
7 8 7 8
धरान 15 कहाँ बस्नुहुन्छ?
ल साथी साथी, ल जाउँ जाउँ जाउँ, जाँदै कुराकानी गर्नुपर्छ।
त्यही त त्यहाँ बहिनीहरू आउँदैछ।
ए साथीहरू पनि हुनुहुन्छ? ल उहाँहरू
कृष्णमानको नजिक
आउँदै हुनुहुन्छ। यहाँको अवस्था है
त्यो स्कुल छ नि, स्कुलको लाइनमा, होली ल्यान्ड स्कुलको लाइनमा साथीहरू पनि नयाँ सालमा घुम्नु।
यस्तो छ, फुलको अवस्था। वाउ वाउ है, यस्तो राम्रो भएको छ। ल, आज चाहिँ नयाँ नयाँ फेस है हाम्रो। यहाँको भन्दा धेरैजना चाहिँ बाहिरबाट नै आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू फर्किँदै हुनुहुन्छ भने हामी जाँदै मात्र छौँ। यहाँ चाहिँ हाम्रो टिकट गयो, तर ज्येष्ठ नागरिकहरूलाई चाहिँ लाग्दैन है। उहाँहरूसँगै हामी पनि स्लो बिस्तारै बिस्तारै जाउँ। यो हाम्रो ढुङ्गे धारा दाताहरूले बनाइदिनु भयो है। यस्तो छ यहाँ चाहिँ टिकट घर।
ओन्ली 15।
ल यस्तो छ, उहाँहरूको चाहिँ लाग्छ, बाजेहरूको चाहिँ लागेन होइन त?
म नि बुढो बालकै हो त।
ल हाम्रो टिकट यहाँ त छैन, अब तल अर्को ठाउँ जानुभयो भने मात्र हो। ल हाम्रो यहाँ टिकट काउन्टर अगाडिबाट लिए पनि हुन्छ, पछाडिबाट पनि लिए हुन्छ। यहाँ बाजेको चाहिँ लाग्दैन होइन? हो ज्येष्ठ हो, जानु जानु।
यहाँ मेरो साथी
ल बाजेको चाहिँ लागेन किनभने ज्येष्ठ नागरिक होइन, केटाकेटीहरूको चाहिँ लाग्दैन, अरूको चाहिँ लाग्छ है। ल घुमेर फर्किसक्नुभयो है, कति छिटो हौ तपाईँहरू त। कस्तो लाग्यो धरान? राम्रो बनेछ, रमाइलो लाग्यो है। ल एकदमै खुसी भएर फर्किँदै हुनुहुन्छ है। यहाँ टिकट लिँदै हुनुहुन्छ भने अब हामी जान्छौँ यता। यहाँ चाहिँ टिकट घरमा चाहिँ आज निस्किन है, कति डिस्टर्ब गर्ने उहाँलाई है। यस्तो छ हाम्रो यहाँ के हुँदैछ। यहाँको बाटो चाहिँ बनाइदिनु हुने दाताहरूलाई सम्झिनुपर्छ, यस्तो राम्रो बाटो बनाइदिनु भएको छ। उहाँहरू घुमेर अघि फर्किसक्नुभयो। यहाँ टिकटक यहाँ सेवारो। ल आज निकै जाडो है, तर अहिले चाहिँ घाम लागेछ। ए सफा गर्ने हो कि भन्दै हुनुहुन्छ यो बाटोलाई पनि? ओहो अहिले अब फेरि हिँड्दै हुनुहुन्छ है, अलिक गाह्रो गाह्रो पो भयो। ल है, चिप्लिने सम्भावना। यहाँ सफा गऱ्यो भने त फेरि यो टिलिक्क हुन्छ नि त होइन? ल बाटो सफा गर्ने
बाहिरसम्म हिलो हुने रहेछ कि।
हो। ल हाम्रो भित्रको है यहाँ चाहिँ ल यस्तो राम्रो भएको छ। उहाँहरू टिकटक बनाउँदै हुनुहुन्थ्यो, त्यही भएर म स्लोली गएँ है। यहाँ चाहिँ बस्ने यो फलैँचाहरू आइसकेको छ। यहाँ बाजेहरू यस्तो यो हुन्छ नि, यो पुर्खाहरूको प्रतिमा राख्नु भएको छ नि, उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्छ जस्तो देखिन्छ क्या। ल उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ। यहाँ बाटो सफा गऱ्यो भने चाहिँ हाम्रो यो टलक्क हुन्छ नि त। अब हामी यहाँ भित्र पनि पस्छौँ। यहाँ ल अहिले चाहिँ यहाँ रोजन दाईसँगै यहाँ भाइ हुनुहुन्छ। यहाँ हाम्रो यसरी यो फुलको छाना यस्तो छ है, फुलको छाजन। यहाँ चाहिँ
यहाँ टच गर्नुपर्छ है।
ल के को तयारी दाइ यो चाहिँ थोरै जानकारी।
यो छाजन लाउनु छ कि हामीले, छाजन भन्दा नि यो रड राखेर यसलाई फुल
यहाँ चाहिँ फुलकै छाजन हो, फुलकै छाजन हाम्रो यहाँ पनि हो।
फुलकै छाजन
ल यहाँ
अलिक अग्लै बनाउनु।
यहाँ चाहिँ अलिक हाइट चाहिन्छ होला दाइ। ल अहिले अब भने हाम्रो यो चाहिँ निस्किने भाग आउने भागमा पनि होइन फुलकै छाजन हुनेछ भने यहाँ बाटो पनि म थोरै जोडिहाल्छु। हाम्रो यहाँ बाटो चाहिँ यस्तो छ, यो बाटो पखाल्ने काम अब अहिले भिडभाडले गर्दा भएको छैन होइन। यहाँ अब यहाँ रेलिङ लगाएर ढलान गर्दै हुनुहुन्छ होइन। अब चाहिँ म तपाईँहरूलाई यहाँ माथि गएर देखाउँछु एकपल्ट। ल अहिले चाहिँ म माथि आइसकेको छु। हाम्रो श्रमदान चौतारामा चाहिँ छाना पातको छाना लगाइसकेपछि चाहिँ यस्तो राम्रो बनेको छ है। र यो बाटो पखालेपछिको अवस्था होइन, यहाँ पखाल्दै हुनुहुन्थ्यो, यति भिडभाड है, त्यही भएर चाहिँ अहिले रोक्नु भएको छ। र दैनिकै श्रमदान चौताराको जानकारी दिइरहेको छु। र आज चाहिँ यहाँ गमलाको स्ट्यान्ड पनि लगाउँदै हुनुहुन्छ र यहाँ रोजन दाइले फुललाई स्याहार्दै पनि हुनुहुन्छ। स्ट्यान्डको चाहिँ अब यो फ्रेम तयार गर्दै हुनुहुन्छ। बस्ने पनि सबै नै आइसकेको छ है। अब चाहिँ बस्ने छानाको काम होइन पुरा भइसकेको छ। अहिले घुम्न आउनेहरूको अवस्था देखाउँदैछु र यहाँ चाहिँ फुल होइन, फुलको अवस्था यहाँ रोजन्दै र यसरी स्ट्यान्ड
माया लाग्छ यिनीहरू घुमघाममा जतिकै पेरो लाग्छ कि
ल फुलिरहेको छ नि त फेरि होइन। यति धेरै माया लाग्ने भएको छ यो फुलहरू। अहिले चाहिँ झर्दा पनि यति यो माया लाग्ने होइन, आफूले फेरि रोपेर तयार पार्नु भयो हो नि त, त्यही भएर पनि धेरै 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 राम्रो भएको छ, माया लाग्दो भएको छ। यस्तो छ है। ल घुम्न आउनेहरूको अवस्था होइन, सबैजना व्यस्त र धेरै रुचाइदिनु भएको छ, एकदमै राम्रो पनि भएको छ। गर्दा के हुँदैन होइन। र रोजन दाईहरूको मेहनत परिश्रम, मेयरहरूको साम्पाङको अभियान होइन, त्यसमा रोजन दाई जोडिनु भएको छ र आज चाहिँ एकदमै यो बगर यति राम्रो भएको छ। यस्तो छ मेरो समग्रमा अब श्रमदान चौताराको चाहिँ काम सकिँदैछ मलाई जहाँसम्म लाग्छ। अब होइन यो ए ब्लकमा चाहिँ मूर्तिहरू आउन बाँकी छ। त्यहाँ समग्रमा अब तयार भइसकेको छ स्टुडियोमा, त्यसलाई ल्याएर राख्नुहुन्छ। त्यसपछि भने यहाँको कामहरू सकिँदैछ। त्यसपछि चाहिँ खुलेर सबैजना होइन घुम्नका लागि अझ सहज हुनेछ, किनभने अहिले चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै भइरहेको देखिरहेको छु, किनभने काम हुँदैछ नि त। काम हुँदै गर्दा खुलेर घुम्न डुल्न होइन त्यति मजाले नपाएको हो कि जस्तो भएको छ। तर पनि केही छैन, अब काम सकेर खुल्ला बनाइदिँदै हुनुहुन्छ, सफा गरिदिँदै हुनुहुन्छ। त्यसपछि भने तपाईँहरू मजाले घुम्न सक्नुहुनेछ है। अहिले बाटोको अवस्था, बाटो बनाइदिनु हुने दादाहरूको नाम पनि म यहाँ सोधेर तपाईँहरूलाई यहाँ भन्नेछु है आज चाहिँ है। यस्तो छ।
भनेको काम पनि गर्नु
ल हाम्रो यहाँ रोजन दाई लागिराख्नु भएको छ।
छ। अब फुल पनि रोप्नुपर्छ, खन्नु पनि छ, यताको काम
अबको कामहरू के के दाइ? धेरै काम त सकिसकेको छ होइन।
छ र पनि छ।
ल के के छन् दाजु अब?
अब यता यो कलर गर्ने कामहरू टन्नै छ।
हजुर, अब यो बाटो माथिल्लोपट्टि
अनि यो भित्तामा यो मेन कुरा यता समस्या छ कि
हजुर
अब यत्तिकै छोड्यो भने फुलको पनि सो हुँदैन यसको, यसलाई पनि मिलाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हामी फुल ठाउँ ठाउँमा चाहिँ पुतली राख्छौँ कि, बस्ने एकजना अनि पुतली हुन्छ पछाडि कि, फोटो लिने।
हो, फोटो लिने होइन त?
अनि एक दुईवटा चाहिँ त्यहाँ फलैचा पनि राखिदिनु पर्ने छ। यो बाटोमा अलिक भएन कि साइडमा, बिचमा सबैमा हुँदैन, तिनवटा
यो हामी गमलाको बिच बिचमै दाइ? हजुर, एउटामा पुतली एउटामा फलाइचा कि कसो?
त्यसरी राख्ने भनेको त्यो धेरै नगर्ने, दुईवटा तिनवटा जस्तो मात्रै चौतारा अलिक उच्चमा अनि तलनेरि, त्यसरी।
ए पातलो पातलै। ल अबको काम
अनि फुल रोपिदिने कि झम् म ठिक्क अनि वाल ग्रास लगाइदिनु छ।
ए
निकै पो टाइम लाग्छ जस्तो छ मामा।
काम सक्यो भन्दा पनि होइन थपिँदै थपिँदै।
अब यतिकै छोडेर जाउँ भने पनि अब कसले गरिदिने फेरि है, कम्प्लिट त गर्नै पर्यो।
हो हो
यस्तो छ।
यस्तो छ है। काम सक्यो भन्दा पनि काम चाहिँ अझ थपिँदैछ र बाटै बाटो।
खै यहाँ सबैजनालाई ह्याप्पी न्यु इयर भनिदिनु त।
ल अब
ओहो, ह्याप्पी न्यु इयर सबैजनालाई। वा फुलले पनि यस्तो राम्रो यो फोटो दिनु नमिल्ने।
ल ह्याप्पी न्यु इयर है। यहाँ माथिबाट फोटो यस्तो छ है।
कति हो अरे भन्नु त?
ह्याप्पी न्यु इयर 2000 कति भयो?
2000 लु भन्नु त, मिलाउनु भयो भने
25।
25। ल 2025 है।
24 गयो, अब 25 सुरु भयो है।
यस्तो छ, यहाँ कामहरू थपिँदैछ है, काम सक्यो भन्दा पनि यस्तो छ।
बाँकी होला यो।
ए यो लाउँदाखेरि
स्ट्यान्ड लाउँदा होला दाइ।
दिदी जानु न खाजा लिएर आउनु, आज ऊ के खाने खाजा लिएर आउनु।
ल अहिले चाहिँ अब यहाँ बाटोको दाताको नाम होइन, मैले चाहिँ बिर्सिहाल्छु नि त, दाताहरू त थाहा छ, तर यहाँ भाउजू आउनु भएको बेला चाहिँ उहाँसँग नै। ल नमस्कार, भेटघाट चाहिँ अघि पनि भएको छ, फेरि पनि।
नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर 2025 सबैजनालाई।
ल अङ्ग्रेजी नयाँ वर्षको सम्पूर्णलाई
24 जस्तो भए पनि 25 चाहिँ अङ्ग्रेजी है, तर सम्पूर्ण यो त वर्ल्ड वाइड नै हो होइन।
हो हो हो, हाम्रो नेपाल बाहेक
नेपालको पनि आधी उधी मान्नुहुन्छ होइन, सायद
हो हो हो, धेरैले मान्नुहुन्छ, तर पनि अङ्ग्रेजी भन्दा चाहिँ सबैले बुझ्नुहुन्छ होइन त?
अङ्ग्रेजी नयाँ वर्षको यो पनि 2024लाई बिदा गरेर 2025 इन्ट्री भइसकेको छ आजदेखि।
25 हो हो हो
सबैजनालाई शुभकामना, राम्रो होस्, सबैको दिन शुभ रहोस्, दिन रात सबै शुभ रहोस्।
है। र आज चाहिँ हाम्रो भेटघाट पनि पातलो पातलैकै यो ठाउँमा चाहिँ होइन, विभिन्न ठाउँमा काम भएको कारणले गर्दा र यो विशेष गरी हामी यो बाटो कम्प्लिट भइसक्यो होइन, अब दाताहरू पनि सम्झाउँ।
हाम्रो अब फाइनली यो पहिला मान्छे लड्ने बाटो हिँड्दाखेरि पनि अब अलिकति लड्यो भने नि असहज टाइपको थियो क्या भनौँ न। कम्प्लिटली टाली ब्लक लगाइदिइसक्नु भएको छ।
हो
लगाइदिइसक्ने त हामी नै हो, तर डोनरकर्ताहरू हुनुहुन्छ स्विजरल्यान्डबाट माइकल ईश्वर परियार सर, उहाँलाई धेरै धेरै धन्यवाद, ह्याप्पी न्यु इयर।
हो हो हजुर।
त्यसपछि अर्कोजना हुनुहुन्छ लोकेन्द्र राई सर हुनुहुन्छ युकेबाट, उहाँलाई पनि धेरै धेरै ह्याप्पी न्यु इयर। त्यसपछि हाम्रो कामहरू यसरी भइरहेछ भने अर्को 3 नम्बरमा हुनुहुन्छ कृष्ण राई, धरानबाटै हुनुहुन्छ, उहाँलाई पनि ह्याप्पी न्यु इयर। त्यसपछि अर्कोजना दाता हुनुहुन्छ हाम्रो हर्कराज लिम्बूको आफन्तबाट आउनुभएको रामकुमारी निनाम बुच्चा राई हुनुहुन्छ। उहाँको हालसाल चाहिँ
बसै
बसाइ चाहिँ खासै यो ठेगाना चाहिँ दिनुभएको छैन कि, अब नामहरू हाल्नु बाँकी नै छ, डिटेल्स आउनु बाँकी नै छ। सायद उहाँ धरान त धरानकै हुनुहुन्छ होला, तर बाहिर हङकङ जस्तो लाग्यो मलाई, त्यहाँबाट हुनुहुन्छ।
नै हुनुहुन्छ होला।
चारजनामा चार राखेको थियौँ हामीले 85,000को, त्यो उहाँहरूले स्पोन्सर गरेर पनि हामीले सरर यो टाली ब्लक लगाइसकेको छौँ।
हो
अब तपाईँहरू मजाले हिँड्न सक्नुहुन्छ यस्तो राम्रो रेड कार्पेट जस्तो ठाउँमा चाहिँ। अब चाहिँ कुनै अशक्त मान्छेहरू आउनुहुन्छ, कति धेरै अशक्तहरू आउनुहुन्छ क्या, अब यस्तो बेबी, सानो बेबीहरू, अनि अब बुढापाकाहरू, बुढाबुढीहरू पनि यस्तो घिसार्दै पनि लिएर आउनुहुन्छ हौ समाएर, अब हिँड्नु मन लाग्ने क्या उहाँहरूलाई।
हो हो हो।
अनि अब त्यो उहाँहरू हिँड्नलाई पनि एकदम सहज भयो। अब हिँड्दै हेर्दै हिँड्दै हेर्दै है बिचराहरू यहाँ बनेको संरचनाहरू सब हेर्दै हेर्दै हिँड्नुहुन्छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ धेरै पुण्यको काम गर्नुभएको छ उहाँले, उहाँहरू चारजनाले धेरै धेरै धन्यवाद उहाँहरूलाई। र उहाँहरू चारजना मात्र होइन, सम्पूर्ण यहाँ भएको अब अहिले श्रम चौतारी कति धेरै होइन भाइरल भइसकेको छ भनौँ न, कति धेरैजनाले लाइक गर्नुभएको छ। जति पनि दाता हुनुहुन्छ यहाँ एक एक गरी जसले जस्तो संरचना बनाए पनि धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो दाताहरूलाई। यस्तै सहयोग अब हामी धरान चार खैरेनटारमा पनि गइसकेको छौँ, यस्तै सहयोगहरू आउँदै पनि हुनुहुन्छ है। सबैजनाले खैरेनटारलाई पनि माया गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र welcome पनि छ। फेरि फेरि तपाईँहरू इच्छुक हुनुहुन्छ भने धरान चारमा पनि हाम्रो संरचनाहरू बन्दैछ, त्यहाँ बनाउँदैछौँ, त्यहाँ भर्खर स्टार्टिङ भएको छ, तपाईँहरू आउन सक्नुहुन्छ भन्दै सबैजनालाई 2025को शुभकामना।
हस्, धन्यवाद समयको लागि। ल अहिले यहाँ दाताहरूको नाम पनि हामीले वाचन गर्नुभएको छ। आज चाहिँ अंग्रेजी नयाँ वर्ष है को दिन चाहिँ हाम्रो श्रमदान चाैतारामा घुम्न आउनेहरूको भिडभाड देखाएँ है। यस्तो छ, अझै आउँदै हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ र धेरै रुचाइदिनु भएको छ र सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद भन्दै ल अब चाहिँ हामी जान्छौँ यहाँ श्रमदान चाैतारासँगै हामी गोर्खा चौतारी आरा धरान होइन, यहाँ फर्किँदै हुनुहुँदो रहेछ बाजे, यता मामाहरू होइन सर्टकटमा।
गोर्खा चौतारी हो। लौरे मामाहरू, टिनाको लौरे मामा।
ल सेवारो, फर्किनु भएको? फर्किनु भएको?
आजको ड्युटी फिनिस?
हजुर हजुर, सकेको छैन, तल छ नि,
अलि
ए
तल
ए आज के के हुँदै रहेछ ल छोटकरीमा?
माथि।
हाम्रो चाहिँ यहाँ चाहिँ सक्नु लाग्यो अरे।
यहाँ चाहिँ भित्र सक्छु, माथि यसो सेटिङ गर्दैछ खरगोशको।
हजुर। ए ए
अहिले पूर्णिमा सबै भर्खर आएको छ कि
लौरे मामा
ए पूर्ण मामा आउनु भएको छ,
अघि भर्खर आउनुभयो, मैले बाटोमा भेटिहालेँ।
आएको छ र। हजुर
समग्रमा काम हुँदैछ।
धमाधम हुँदैछ।
ल धन्यवाद है।
हजुर, ल ल ल ल।
ल यस्तो चाहिँ आज चाहिँ हामी नयाँ नयाँ अनुहारलाई हेर्न पाउँछौँ, देखाउन पाउँछौँ होइन। सधैँ चाहिँ हो नि, अनि आज धेरैजना बाहिरबाट आउनु भएको छ।
नयाँ नयाँ अनुहार हो हो, न्यु इयरको ऊ बनाएर
हो हो, यो बाजेहरूलाई म यो पुरानो क्या त्यो पुर्खाको छ नि प्रतिमा, त्यो चाहिँ हिँडिराख्नु भएको जस्तो देखिरहेछ क्या है।
डन्डी। ए अलिकति उसले भएर पनि होला नि एजेड।
बाजेहरू कति वर्ष पुग्नुभयो?
ओ बाजे त पुग्यो माथि, म चाहिँ 82 वर्षतिर हो।
82।
82।
यता अगाडिको बाजे चाहिँ
म चाहिँ
के क्वेसन सोध्नु न एकछिन राखेर।
तिन मुरी 13 पाती,
हजुर कति अरे?
3 मुरी।
3 मुरी 13 पाती।
ला
3 मुरी भनेको एक मुरीमा चाहिँ कति हुन्छ?
20।
20ले एक मुरी।
ए ए ल,
अब तपाईँले थाहा छ 3 मुरी।
अलिक हामीलाई आइडिया छैन क्या त्यस्तो।
यति यति भनेपछि होइन बुझ्नु पर्यो।
केजी भन्नु न, केजी भनेपछि
ल उहाँहरू चाहिँ धरान 15बाट आउनुभएको हो है।
मुरी चाहिँ अलिकति।
मुरी चाहिँ 20ले एक मुरी भनिन्छ हो।
यस्तो छ।
ए 20 केजीलाई
हजुर, एक मुरी 3 मुरी भनेपछि 60।
बाजे 20 केजीलाई एक
हजुर,
यस्तो छ है।
मुरी के
उहाँहरू जाँदै 20 पाथीलाई एक मुरी।
केजीको त होइन, पातीको एक मुरी रे, 20 पातीको एक मुरी हुन्छ।
ए ल बाजेहरू अब आरा धरान।
ठिकै भन्नुभयो, 8 माटाको एक पाती हो।
ए ए अब त अहिलेकोहरूले त
त्यस्तो त अब अलिक।
केजीको चलन चाहिँ पछाडि आएको, हामी चाहिँ पहिला पाती बाँधेको।
हो
ए
अहिलेकोहरूलाई त बुझाउन गाह्रो हुन्छ है
अब अलिकति हामीले दिमागले काम गर्नु छोड्यो, नभए त बुझाउन सकिन्छ।
प्राय। ए ए ल बाजेको नाम पनि भनिदिनु न है।
नाम नि भन्नु, तिलोक सिंह कुरुम्बोङ, तिलोक
ए
ए कुरुम्बाङ हो तपाईँ?
सिंह कुरुम्बोङ, कुरुम्बोङ है,
कुरुम्बङ। ल ए
कहाँको?
कुरुम्बाङ होइन।
ए
सिम्लेको?
हजुर,
कुरुम्बङ।
तेह्रथुम सिम्लेको कहाँको?
छत्तरको,
ए
ए 76को कुरुम्बङ।
तेह्रथुम छत्तर हो।
ल हस् धन्यवाद बाजे। ल बिस्तारै जानु होला, बाटो चाहिँ यस्तै छ होइन।
बाजे
पर पनि राम्रो बाटो छ, तर यहीँबाट जानुहुन्छ, उताबाट फर्किनुहुन्छ। ल अहिले चाहिँ म यहाँ पोखरी आइसकेको छु। पोखरीमा चाहिँ यो पानी निकै बढेको रहेछ है। म यहाँ प्रत्यक्ष आएर चाहिँ देखाउन पाएको थिएन, आज चाहिँ आएर होइन। यहाँ चाहिँ दाताहरूले लगाइदिनु भएको माछा छ है, यहाँ कोही माछा छ भने अब म यतापट्टि जान्छु है। र यहाँ आएपछि चाहिँ हामीले होइन यो इन्टरलक लगाइदिनु हुने दातालाई सम्झिनुपर्छ। माइकल ईश्वर परियार दाईलाई सम्झिँदै हामीलाई जान्छौँ अगाडि है। र आज चाहिँ यहाँ मलाई एकदमै बाजेहरूसँग कुराकानी गर्न मन लागेर उहाँहरूलाई फलो गर्दै गर्दै आएको है। र बाजेहरूसँग बोलाउँ, यहाँ मान्नुहुन्छ कि हुन्न है। ल अब चाहिँ बसेरै कुराकानी गर्न मिल्छ कि मिल्दैन बाजे?
गरौँ न अलिकति
अब गर्दा मिल्छ होला, नगर्दा मिल्दैन।
ए ल
अलिअलि
हजुर,
आरा धरान आएपछि मात्र बिसाउनु भयो है, कुदेको कुदेको किन?
खोइ हेर्दै हेर्दै आइयो, यहाँ चाहिँ बिसाउनु पऱ्यो हामीले।
ए ए
यो यस्तो काम त हामीले पहिला जमानामा गरेको हो नि त।
हजुर।
गर्नुभएको बाजे?
ए कति गरेको गरेको,
आरा काट्नुभएको?
आरा नै काठ चाहिँ काटेको, आरा चलाउनु हो, त्यसरी हो।
ए आरा चलाउने,
तर हजुर हजुर, आरा काटेको भन्दा नै बुझ्छन् होइन, तर काठ चाहिँ काट्नुपर्छ।
तर आरा धरान भन्छ होइन। काठ चाहिँ काट्नु पर्ने, आराले काठ काट्नु पर्ने हो।
काठ चाहिँ काट्नुपर्ने।
ओहो
कति गरेको गरेको नि हामीले त सानो उमेरमा। अब बाहिर हाम्रो जमानामा बाहिर जाने चलन चाहिँ थिएन।
ए
हजुर।
एकछिन कहाँ एक दुई पैसा हुन्छ त्यहाँ जाँदैछ।
ए
तर यो काम गर्नु चाहिँ एकदम बोर काम हो।
ए
गाह्रो।
यो अब यसो हेर्दा सिधा छ जस्तो छ कि त्यो भित्र बाहिर गयो भने त आम्मामामामा, यसरी आरा यसरी बटार्नु भन्छ होइन, यतातिर
निक्लिँदैन?
हजुर।
अन्त त्यो खुलेकोलै त्यो काठ अब आराबाट नै सुझाउनु पर्छ।
ए
अनि त्यो दाँत चाहिँ बटारेर हुन्छ कि त्यसरी यो आरा काट्नुको लागि
त्यो हेरे जस्तो भनेपछि सजिलो छैन होइन बाजे?
सजिलो छैन नि। यो त पक्का सिधा गयो भने ठिकै छ, त्यो बाङ्गो त ठिक ढुङ्गामा ल्याउनु त साह्रो पर्छ।
हजुर। ओहो र यो मुढाहरू चढाउन पनि त सजिलो छैन होला होइन हेर्दा त।
यो आरा
मुढाहरू त अब साथीभाइसँग यसो चढायो, सुताहरू हान्यो, अब ठिकै ठिकै छन्।
हजुर
तर एकदम
आरा काट्नु निकै गाह्रै रहेछ होइन बाजे?
सिधा गयो भने ठिकै छ, त्यो भित्रै फुलिन्छ कि, फुलेपछि अब यसो भित्र कुप्रो जान्छ नि त, साह्रो पर्छ।
हजुर
ए
तर अब त्यो कन्डा यसरी यसरी तान्ने, यसरी त अब खुल्छ कि यसरी त खुल्छ कि भन्नु त्यो भएन भने त्यहाँदेखि त्यो नारिस भन्ने आराको धारा
ए
हजुर हजुर।
बटार्ने छ, त्यसले बटारेर खोल्नुपर्छ।
अँ
ए त्यो उसले ऊ बसेपछि
ए
त्यसरी हो। त्यो अब खण्ड गर्दा पनि भएन, त्यो धार चाहिँ त्यो नारिस भन्ने छ, धार बटाउने, अनि त्यसले गरेर खोल्नुपर्छ।
त्यहाँ ल भनेपछि यो आरा धरान हेर्नुभयो, यहाँ त्यो आरा काट्दाखेरि चाहिनेहरू सबै छ कि के पाउनुभयो कि पाउनु भएन कि
गयो फर्केर खोइ त्यहाँ आरा र मात्रै देखेको छु, त्यो नारिसहरू
के पाउँछ, पैसा पाउँछ नि।
नारिस
होइन, यो आरा काट्दा चाहिँ चाहिने सामानहरू चाहिँ छ कि छैन भनेको।
किन पाउँछ
होइन त्यो
यहाँ चाहिँ यो बनाएको ठाउँमा चाहिँ आरा जग्गामा चाहिँ
त्यहाँ म त आँखा कमजोरी त्यो दाँतबाट नै हुन्छ भन्छु नि, त्यो चाहिँ देख्दिनँ।
ए, दाँत सजाउने।
त्यो अब फलामको छ, यत्रो यत्रो सानो काटेको छ, त्यो चाहिँ बटारेर आराको धारलाई बटारेर सुझाउनु पर्ने छ।
ल बाजेहरू।
अब अलिक ठुलो बनाउँदा हुन्छ कि सानो बनाउँदा हुन्छ कि, त्यो सानो बनायो भने चेपिहाल्छ, ठुलो बनाएर खोल्नुपर्छ अनि फेरि सानो नै बनाउनु पर्छ, ठिकसँग जाने नै त्यसरी गर्नुपर्छ।
एकखेप परिचय।
हाम्रो जमाना त यस्तो त कति गऱ्यो अरे
ए
है,
अब बाहिर जाने थिएन, जाने
अब अहिले त छैन होला गाउँतिर पनि।
गाउँतिर छ, अर्कै मेसिनबाट लाउने चलन, मेसिनबाट हुन्छ।
सबै मसिनबाटै हुन्छ है? आरा हराउँदै गयो गाउँमा।
तर आराभन्दा मेसिनले काटेकोमा अलिक फरक पर्छ, आरा काटेको नै राम्रो हुन्छ।
हो हो। ए राम्रो त।
साढा तक्ती आउने छ भने मेसिन लगायो भने तिनवटा मात्रै आउँछ, त्यो चाहिँ मलाई थाहा, किनभने त्यो अब इतिमिति त्यो खाइहाल्छ नि
ए
ए ए, र कस्तो लाग्यो बाजे यो ठाउँमा आएर?
त्यसरी।
पहिले पनि आउनु भयो होला आउन त?
अब पहिला हामी सानोमा भारी बोकेर हिँड्थ्यौँ,
यो बाटो हिँड्नुभयो?
यही बाटो?
यसरी हिँड्थ्यौँ
ए
अब हिँड्थ्यौँ। अब पहिला हाम्रो जमाना त्यो भारी बोक्नु त्यहाँ डोको विषयहरू देखाइराखेको छ, त्यसरी हिँडेको।
हो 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 हो, भरिया भन्दा पनि ढाक्ने त्यो आफ्नै सामानहरू होइन त?
आफ्नै खाने पिउने सबै थोक बोकेर हिँड्नु पर्छ, बास बस्दै भात पकाएर खाँदै जानुपर्ने चलन थियो।
ए
नुन बोक्नु आउनु पऱ्यो, गर्ने भारी बोक्नु हिँड्नु त्यसरी थियो। हामी त बेसरी दुःख गरेको। अहिले तपाईँहरूले सुन्दाखेरि डर लाग्छ होला,
हो हो
हो
अहिले तपाईँहरूले जति भन्दा पनि जमानाले भेट्नुभयो।
हो
अहिले सबै चाहिँ यातायात सुविधा भयो होइन।
हो।
अब पहिला हाम्रो जमाना थिएन नि,
अँ
हो।
अब यो गाडीहरू जाँदा हिँडेरै भारी बोकेरै त्यो नुनहरू लगेर नखाइ नहुने, तेल त ठिक ठिकै हो।
हिँडेरै सबै। अँ बाजे एकखेप तपाईँको नाम भन्नु न। देखि आउनु भएको है?
धरान 15 श्यामचोक भन्दा पनि हुन्छ, मिलनचोक भन्दा पनि
ए
ए ल, यो ठाउँ चाहिँ अब यस्तो राम्रो भएको छ, सबैजना नै रमाउनुहुन्छ होइन?
होइन, सबै राम्रो भयो। जे भए पनि हामीले अब खुसी लाग्यो। पहिलाको जमाना र अहिलेको जमानामा परिवर्तन भयो।
हो।
अब यो चाहिँ अब म त आएको छुइनँ, अब यो अर्का साङ्खोले गरेको अरे भन्दा छ।
ए, तपाईँको पहिलोचोटि हो?
म चाहिँ पहिलोचोटि भनौँ न, अब अस्ति पोहोर परार शाली कान्छी लौरेलको यता जाउँ भन्यो, म त हिँड्न सक्दिनँ
ए ए हिँड्नु नसक्नु
ए
साली भनेर आएँ। उसको दिदीहरू सबै लिएर आउनुभयो। म बिरामी पनि भएको थियो त्यतिखेर, नसकेर अब उनीहरूले साह्रै ढिप लाउनु त सकेन, हिँडेर आउनु पर्ने होइन, तैपनि यहाँ एकछिन हिँड्नु पऱ्यो नि, घुम्नु पऱ्यो, त्यसरी हो।
ए, नसकेरै नआउनु भयो। हो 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 हो,
अनि अरू चाहिँ सबै नै आज चाहिँ फेरि यो यहाँ बस्ने भाइको छोरीले जाउँ न कुटुम्ब ललिता भन्यो, अब हुन्छ जाउँ भनेर फेरि।
ल्याउनु भयो।
आउनुभएको,
राम्रै ठाउँमा आइएछ होइन त?
अनि तपाईँहरूको
ल, हामी चाहिँ यो अनलाइन मिडिया हो होइन, धरान अनलाइन मिडिया सर्च गरेर हेर्नु ल बाजे, घरमा
गाउँ
भरे आउनुहुन्छ ल।
नाति छोरालाई भन्नु ल, तपाईँ बोलेको आउँछ है।
ठिकै छ।
ल, एकदमै खुसी लाग्यो होइन। अब यहाँ
हामीले भन्दा पनि यो आरा काटेको चाहिँ हामीले सबै प्रश्न थाहा छ, यसरी हुन्छ त्यसरी हुन्छ।
हो हो हो
यहाँ नजाने त ठिकै छ भन्छ, काटेर लाँदाखेरि कति साह्रो पर्छ। सिधा गयो भने ठिकै छ नि, त्यो बाङ्गोभित्र फुलिन्छ नि, त्यहाँदेखि चाहिँ मान्छे साह्रो पर्छ।
हो
फेरि यो यसरी बटारेर तान्नुपर्छ, यो घुँडा दुख्नेहरू तान्दा पनि सोझिएन भने त्यहाँदेखि त्यो नारिस भन्यो नि अरू बटाउनु, त्यसले लाएर बाँधेर सोझ्याएर छर्नुपर्छ नि, त्यतिकै छर्नु नारिस देख्दैन।
हो, भनेपछि यहाँ चाहिँ नारिस चाहिँ छैन होला, नत्र त्यो नाप्ने घन्टीहरू पनि झुन्ड्याउनु भएको छ होइन?
नाच्ने भने ठिकै छ, त्यो त परोस्, त्यसकै सिसीले लानुपर्ने हो नि त।
हो हो हो। ल, भनेपछि आज भोलिको नानीहरूलाई चाहिँ आरा काठ काट्दै गरेको देखाउन पर्यो भने चाहिँ एकदम सही छ।
हजुर ठिकै छ।
ठिकै छ अरे।
ल बाजेलाई समयको लागि धन्यवाद है।
ल धन्यवाद बाजे।
हुन्छ, एकदम तपाईँहरू पनि धन्यवाद।
ल बाजेको समय लियौँ होइन त। ल यहाँ
होइन, हामी हामी त घुम्नै आएको, अब टाइम पास ठिकै छ त।
ए ल हस्।
धन्यवाद बाजे।
ल अब चाहिँ हामीले यहाँ बाजेसँग कुराकानी गऱ्यौँ है। र यहाँ एकदमै भिडभाड भइसकेको छ। यस्तो छ यतापट्टि पनि होइन, निकै नै हामी आउँदा भन्दा धेरै नै बढिसकेको छ। अब घुम्ने ठाउँ होइन, आइ नै हाल्नुहुन्छ यस्तो छ। भित्र चाहिँ नपसिदिनु होला भन्नुभएको छ। यहाँ घुम्न आउनेहरू चाहिँ एकदमै रुचाएर हेर्दै हुनुहुन्छ है। यस्तो छ आरा धरानको पछिल्लो अवस्था। र उहाँहरूसँग चाहिँ किन कुराकानी गर्नु मन पर्यो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ पुरानो होइन त्यो पुर्खाहरूको मूर्ति राखेको छ नि, उहाँहरू जस्तै तरिकाले होइन लट्ठी टेक्दै टेक्दै आउँदै हुनुहुन्थ्यो। त्यही भएर उहाँहरूलाई फलो गर्दै यहाँसम्म आयौँ र यहाँ अब घुम्न आउनेहरूको जानकारी दियौँ। यस्तो छ है। ल ल अब चाहिँ म यताबाट फर्किन्छु। हाम्रो चाहिँ यो दुईवटा बाटो छ होइन, यताबाट आउँदा पनि भयो, उताबाट आउँदा पनि भयो। यहाँ चाहिँ हाम्रो धारा माथि सिलाम साकमा चिन्डो यहाँ पनि बस्ने ठाउँ छ। यस्तो रमाइलो छ है। ल बाटो चिटिक्कको बनाइदिनु भएको छ। यहाँबाट चाहिँ अलिक ओर्लिँदा चाहिँ अलिक अप्ठ्यारै हुन्छ नि त, भने यहाँबाट फर्किँदा चाहिँ अलिक सहजै हुन्छ ज्येष्ठ नागरिकहरूलाई पनि लट्ठी टेक्दै टेक्दै होइन। देखाउँछु आज चाहिँ धरानको मौसम भन्नुपर्दा चाहिँ एक्कासी होइन चिसो आएको छ। हिजो चाहिँ घाम लागेर होइन गर्मी नै थियो नि त। यस्तो छ है। ल एकदमै टिकटक बनाउनेहरू रमाउँदै हुनुहुन्छ पर। अघि पनि मैले देखाएँ, अहिलेको अवस्था चाहिँ यस्तो छ। र आज चाहिँ मैले एसएनएस चौतारा अगाडिबाट स्टार्ट गरेर टिकट घर श्रमदान चौतारा हुँदै अहिले चाहिँ म आरा धरानमा छु। आजको अवस्था घुम्न आउनेहरूसँगको कुराकानी देखाएँ। अहिलेलाई यति नै, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।